एमालेसँग एक्लै निर्वाचन लड्ने कसैको पनि हिम्मत छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माग सुनवाई नगरे सङ्घर्ष गर्ने नेकपा एकीकृत माओवादीको चेतावनी। के एमसीसीसँगै अमेरिका सेना पस्न खोजेको हो भन्दै जताततै हैलाखैला। केपी शर्मा ओली भन्छन्, मैले कसैलाई प्रधानमन्त्री बनाउँछु भनेको छैन। काठमाडौँमा बालेन्द्र शाहलाई फेरि निकै ठुलो सकस। काठमाडौँको फोहोर तत्काल नउठ्ने, मूल्यवृद्धिको विरुद्धमा अनिराशिव रूपन्देहीले गर्यो चक्काजाम। वाम गठबन्धनको सम्भावना नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सिसडोलमा भएको गल्ती बञ्चरे डाँडामा दोहोरिन दिँदैनौँ, फोहोर उठाउन सहयोग गर्नुहोस्, मन्त्री रामकुमारी झाँक्री। सिंहदरबारभित्रै मन्त्री राजेन्द्र श्रेष्ठ र सांसद रामबाबु यादव बीच हानाहान। सामान्य प्रशासन मन्त्री श्रेष्ठमाथि आफ्नै पार्टीका सांसदद्वारा मन्त्रालयमा हातपात। पार्टीभित्र एकमत नहुँदा स्थानीय तह निर्वाचनमा गठबन्धन प्रभावकारी हुन सकेन, नेता प्रदीप पौडेलको भनाई। प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिकी भ्रमण रद्द गर्न माओवादी केन्द्रको माग। आगामी मङ्सिरमा हुने निर्वाचनको तयारीमा लाग्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। नेपालको उडान सुरक्षा व्यवस्था निकै कमजोर भएको निष्कर्ष। धरान उपमहानगरपालिकाको गेटमा हर्कसम्पाङ समर्थनको धरना। कार्यपालिका बैठक बस्नै सकेन। अमेरिकी सेनाको नेपालमा भ्रमण बढ्दो। एसिया प्रशान्त क्षेत्र प्रमुख नेपालमा फुटको सङ्घर्षमा जसपा उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अलग अलग हुन सक्ने। एकाएक फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोलमा 8 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 12 रुपियाँले बढ्यो। काठमाडौँका मेयर बालेन शाहले जति कोसिस गरे तापनि काठमाडौँको फोहोर उठ्नै नसकेपछि मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जति कोसिस गरे तापनि काठमाडौँको फोहोर तत्काल नउठ्ने भएको छ। सहमति भएको केही समयपछि सहरी विकास मन्त्रालयमा शुक्रबार बिहान बैठक बसेको हो। बैठकमा सर्वसहमति जुटाउने प्रयास भए पनि निष्कर्ष भने ननिस्केको जानकारी प्राप्त भएको छ। काठमाडौँ उपत्यकाको फोहोर तत्काल नउठ्ने जानकारी प्राप्त भएको हो। स्थानीय जनप्रतिनिधि, प्रभावित क्षेत्रका बासिन्दा, सांसद र सम्बद्ध निकायबीच एकीकृत संस्थागत सहकार्यको अभावमा काठमाडौँको फोहोर व्यवस्थापनमा सकस भएको हो। मुख्यतः सडकवाला बीच सामान्य नहुँदा काठमाडौँको फोहोर सङ्कलन र व्यवस्थापनमा सकस देखिएको छ। बिहिबार राति काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनबारे काठमाडौँ महानगरपालिका र नुवाकोट धादिङका प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिबीच सहमति भएको थियो। बञ्चरे डाँडा कुण्डुले ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापनको अवरोध हटाउन दुई पक्षीय बीच मध्यराति 18 बुँदे सहमति भएको थियो। आइन्दा काठमाडौँबाट फोहोर बोकेका ट्रकहरू रात्रिमा मात्र पठाउन, यसका लागि सडकमा बिजुलीसहित आवश्यक व्यवस्थापन महानगरपालिकाले 3 महिनाभित्र मिलाउने, सिसडोल र बञ्चरे डाँडामा फोहोर नगनाउने गरी महानगरपालिकाको 1 महिनाभित्र व्यवस्थापन मिलाउने सहमति पत्रमा उल्लेख रहेको छ। स्थानीय श्रीराम ढुङ्गानाले भने मन्त्री परिषदले विगतमा गरेका सहमतिहरूको अक्षरंश पालना मात्रै गर्ने हो भने समस्याको हल निस्किने बताएका छन्। यसैबीच प्रभावित क्षेत्रको पहिचान गरी अधिग्रहण, मुआब्जा वितरण लगायतका काम गर्न महानगरपालिकाले केन्द्र सरकार सहितका मन्त्रालय र निकायसँग सामान्य गर्ने 23 जेठमा भएको सहमति बमोजिम अतिरिक्त फोहोर मैला व्यवस्थापनमा संलग्न चालक, सहचालक तथा अन्य कर्मचारीहरूको स्वास्थ्य बीमा महानगरपालिकाले गर्नुपर्ने सहमति भए तापनि केही समयपछि कार्यान्वयन यो भङ्ग भएको हो। मन्त्रालयमा भएको छलफलमा फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा र सिसडोलका स्थानीयले विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै फोहोर उठ्न नदिने बताएका छन्।
दर्शकबिन, यसैबीच यता मैले कसैलाई प्रधानमन्त्री बनाउँछु भनेर भन्न भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली जनताले आगामी प्रदेश र सांसदीय निर्वाचनमा पार्टीलाई अधिक स्थानमा विजय गराउने जिकिर गरेका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एमाले सङ्घीयता र लोकतन्त्रको रक्षा गर्न प्रतिबद्धता रहेको र रहनका साथै संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निभाएका कारण जनताले सांसदीय निर्वाचनमा पहिलो पार्टी बनाउने उनले धारणा राखेका छन्। अध्यक्ष केपी शर्मा ओलीले आगामी संसदीय निर्वाचनमा अन्य कुनै वामपन्थी पार्टीसँग गठबन्धन नहुने समेत बताएका छन्। उनले मुलुकमा एमाले मात्र वामपन्थी पार्टी रहेको जिकिर गर्दै अन्य पार्टीहरू वामपन्थी नभएको बताएका छन्। यसैबीच उनले पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले एकीकृत समाजवादीका कार्यकर्तालाई एमालेमा आए सामहित गरिने बताएका छन्। उनले आफूले अन्य पार्टीका नेतालाई प्रधानमन्त्री बनाउने सम्भावना कुनै पनि आश्वासन नदिएको बताएका छन्। उनले स्थानीय पालिकाको निर्वाचनले सबै निर्वाचनको स्थिति तय नगर्ने भन्दै सिट सङ्ख्याका हिसाबले केही कम आएर दोस्रो पनि भए पनि लोकप्रिय मतका हिसाबले हाम्रो पार्टी पहिलो भएको केपी शर्मा ओलीले जिकिर गरेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेसँग एक्लै निर्वाचन नलड्ने कसैले आँट नगरे हुन्छ भन्दै चेतावनी दिएका छन्। दर्शकबिन, सिंहदरबारभित्रै सांसद रामबाबु यादव र मन्त्री राजेन्द्र श्रेष्ठ बीच हात हालाहाल भएको छ। आगामी आर्थिक वर्षको बजेट विवरणलाई लिएर सत्ता साझेदार दलकै सांसदहरू असन्तुष्ट देखिएका छन्। त्यही असन्तुष्टिको गम्भीर दृष्टि बिहिबार हिजो सिंहदरबार स्थित सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठको कार्यकक्षमा देखिएको छ। आफूले 3 पटकसम्म पनि माग गर्दा बजेट नदिएपछि गुनासो गर्न पुगेका जनता समाजवादी पार्टीका सांसद रामबाबु यादव र मन्त्री श्रेष्ठबीच उनको कार्यकक्षमै हात हालहाल भएको बताइएको छ। जसपाबाट मन्त्री बनेका श्रेष्ठलाई आफूले माग गरेका योजनामा बजेट हालिदिन नसकेको भन्दै गुनासो गर्न गएका सांसद यादवले टेबल ठोक्दै आक्रोश पोखेका थिए। 12 क्षेत्र नम्बर 3 बाट विजय यादवले मागेको योजनामा बजेट नहालिदिएको भन्दै आक्रोश पोखेपछि मन्त्रीको कार्यकक्ष तातेको थियो। मन्त्री हुने कार्यकर्तालाई भोट ब्याङ्क बनाउने तर योजना नहालिदिने भन्दै यादव कड्किएपछि श्रेष्ठ पनि झोक्किएका थिए। त्यसपछि यादवले आफ्नो निर्वाचन क्षेत्रमा बजेट नहालिदिएको भन्दै मन्त्रीको कार्यकक्षको टेबल ठोकेका हुन्। वातावरण गर्मिँदै गएपछि जसपाका निलम्बित सांसद हरिनारायण रनैयासँगै मन्त्रीको कार्यकक्षमा सांसद यादवले बोतल बजारेका थिए। एउटा पार्टीका मन्त्री र सांसद बीचको अवस्था हात हालाहालको अवस्थामा पुगेपछि श्रेष्ठको सचिवालयले सिंहदरबार प्रहरी प्रभागलाई हतार हतार खबर गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले अहिले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण उपयुक्त नहुने बताएका छन्। सिंहदरबारमा जारी बजेटमाथि छलफलमा भाग लिँदै गुरुङले अहिले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण स्थगित गर्न माग गरेका छन्। प्रधान सेनापति र प्रधानमन्त्रीको भ्रमण उपयुक्त नहुने बताउँदै उनले भने राष्ट्रिय सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर भिजिट स्थगित गर्न आग्रह गर्दछु भन्दै उनले अभिव्यक्ति दिएका छन्। हिले अत्यन्तै संवेदनशील अवस्थामा रहेको बताउँदै उनले अहिलेको परराष्ट्र नीति सैन्य नीतिमा गइरहेको छ, हामीले शान्तिपूर्ण नीतिमा जानुपर्ने हुन्छ उनले बताएका छन्। एसपीपी सम्झौतामा अमेरिकाले दबाब दिइरहेको भन्दै नेता देव गुरुङले कुनै पनि सम्झौता गर्दा सर्वपक्षीय र राष्ट्रिय सहमतिबाट मात्र अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। अमेरिकाले नेतृत्व गरिरहेका सबै समूह र सम्झौता फौजी रणनीति अनुसार रहेको उनले बताएका हुन्। फौजी रणनीति अनुसार गइरहेकोले नेपाल जोगिनुपर्ने भन्ने उनको भनाइरहेको छ। नेपाल शान्तिको नीतिमा जानुपर्छ। नेपालको सुरक्षा रणनीति र राष्ट्रिय सुरक्षालाई रक्षा मन्त्रालयले ध्यानमा राख्नुपर्नेछ। शान्तिलाई केन्द्रमा राखेर रक्षा र सैन्य कूटनीति सञ्चालन गर्नुपर्ने उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्पर्क सामान्य कमिटीलाई आगामी मङ्सिरमा हुने सङ्घीय र प्रदेशको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। बिहिबार सम्पर्क सामान्य विशेष प्रदेशको कार्यालयको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीमा लाग्न उनले निर्देशन दिएका हुन्। उनले सम्पर्क सामान्य विशेष प्रदेशको स्थानीय तहको निर्वाचनमा विशेष भूमिका रहेको भन्दै उनले सङ्घीय र प्रदेशको निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका हुन्।
दर्शकबिन, यसैबीच यता फुटको सङ्घारमा जसपा पुगेपछि डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव आत्तिएका छन्। पछिल्ला दिनमा सरकारमा रहेका मन्त्रीहरूको हेरफेर गर्ने विषयमा एकमत नभएको सत्तारूढ दल गठबन्धनभित्र पार्टीहरूमा पनि विभाजनको सङ्केत देखिन थालेको छ। पछिल्ला केही महिना यता सत्तारूढ दल जनता समाजवादी पार्टी जसपामा यो विवाद अब उत्कर्षमा पुगेको छ। यो पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरू नफेरिने हो भने पार्टी नै विभाजन हुने सम्भावना बढेको एक नेताले बताएका छन्। तर नेकपा एकीकृत समाजवादीले समेत फिर्ता बोलाइसकेका मन्त्रीहरू फिर्ता आएका छैनन्। नयाँ मन्त्रीहरूको शपथ हुन सकेको छैन। यस्तो अवस्थामा नयाँ तत्काल जसपाका मन्त्रीहरू पनि हेरफेर हुने सम्भावना छैन। यही कारण जसपामा पनि मन्त्रीहरू फेरिने सम्भावना कम देखिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादवले पनि पछिल्ला दिन मन्त्रीहरू नफेर्ने र चुनावसम्म गठबन्धनमा रहेर पनि यही मन्त्रीहरूलाई निरन्तरता दिने सङ्केत गरेका छन्।